ओझेलमा परेको दलित इतिहास ब्युँताउँदै कालीकोटको लुहारेकोट पर्यटकीय गन्तव्यका रूपमा विकसित हुँदै। कर्णाली प्रदेशको विकट मानिने कालीकोट जिल्लामा दलित समुदायको गौरवशाली र ऐतिहासिक पृष्ठभूमि बोकेको लुहारेकोट बिस्तारै पर्यटकीय गन्तव्यका रूपमा विकसित हुन थालेको छ। लामो समयसम्म ओझेलमा परेको यस ऐतिहासिक स्थललाई स्थानीय सरकारले धार्मिक, ऐतिहासिक र पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने गुरु योजना अघि बढाएपछि यसको महत्त्व र चर्चा एकाएक चुलिएको हो। कालीकोटको खाँडाचक्र नगरपालिका 1को मानमा सदरमुकाम बजारको ठिक सिरानीमा अवस्थित लुहारेकोट क्षेत्रलाई ऐतिहासिक दलित समुदायको वीरता, साहस र शासकीय पहिचानको प्रतीकका रूपमा लिने गरिएको छ। सदरमुकामको उच्च भागमा निर्माण गरिएको नयाँ संरचना र वीरता झल्काउने प्रतिमाले स्थानीय इतिहास र प्राचीन संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको स्थानीय अभियन्ताहरू बताउँछन्। सामाजिक अभियन्ता बोले विश्वकर्माका अनुसार लुहार समुदायभित्र पुस्तौँदेखि चल्दै आएको मान्यता र मौखिक इतिहासका आधारमा यस स्थलको वास्तविक नाम लुहारेकोट हो। उहाँले भन्नुभयो, हाम्रो पुर्खाहरूको ऐतिहासिक पहिचान जोडिएको यस ठाउँलाई राज्यले सम्मानपूर्वक संरक्षण र सम्वर्धन गर्नु सकारात्मक सुरुवात हो। यस्तै खाँडाचक्र नगरपालिका 2का स्थानीय बासिन्दा भन्छन्, यो केवल एउटा भौगोलिक स्थान वा थुम्को मात्र होइन। स्थानीय जनश्रुति, मौखिक इतिहास तथा लुहार समुदायमा पुस्तौँदेखि हस्तान्तरण हुँदै आएको वंशावलीका आधारमा लुहारेकोट तत्कालीन समयमा लुहार समुदायको राजनीतिक, सामाजिक र सांस्कृतिक केन्द्रका रूपमा स्थापित रहेको बलियो प्रमाण हो। कसरी सुरु भयो लुहारेकोटको इतिहास? स्थानीय बुढापाका र वंशावली अनुसार यस स्थानको इतिहास लुहार समुदायका प्रथम पुर्खा मानिने शान्ति लुहारसँग प्रत्यक्ष जोडिएको छ। स्थानीय जनविश्वास अनुसार शान्ति लुहार नै लुहारेकोटको संस्थापक तथा यस क्षेत्रका प्रारम्भिक शासक हुनुहुन्थ्यो। प्राचीन समयमा लुहारेकोटको फेदीमा हालको मानमा बजार क्षेत्र लुहार समुदायको एउटा ठुलो र व्यवस्थित बस्ती रहेको थियो। वर्तमान प्रतिमा चोकबाट पूर्वतर्फ लुहारेकोटसम्मको सम्पूर्ण भूभाग प्राचीन कालमा लुहार समुदायकै अधीनमा रहेको मानिन्छ। ऐतिहासिक ढुङ्गा जहाँबाट हुन्थ्यो न्याय सम्पादन र राज्य सञ्चालन। हाल कालीकोट जिल्ला अदालत तथा जिल्ला समन्वय समितिको कार्यालय रहेको क्षेत्र वरिपरि लुहारहरूको पुरानो मूल बस्ती थियो। उक्त बस्तीभन्दा माथि रहेको एउटा विशाल तथा अग्लो ढुङ्गालाई नै स्थानीयले लुहारेकोट भन्दै आएका छन्। स्थानीय जनश्रुति अनुसार तत्कालीन समयमा शासकहरूले यही विशाल ढुङ्गामा बसेर राज्य सञ्चालन गर्ने, नागरिकहरूका विवादमा न्यायिक फैसला सुनाउने, प्रशासनिक बैठकहरू बस्ने तथा जनसरकारका विविध विषयमा छलफल गर्ने गर्दथे। यसकारण यो स्थल तत्कालीन शासन केन्द्रका रूपमा ऐतिहासिक दस्तावेजहरूका रूपमा समेत उल्लेख छ। नगरको योजना र भावी पुस्ताको दायित्व। विगतमा राज्यको उपेक्षामा रहेको यो ऐतिहासिक सम्पदालाई अहिले स्थानीय सरकारले विशेष प्राथमिकतामा राखेको छ। खाँडाचक्र नगरपालिकाले लुहारेकोटको प्राचीन इतिहासको झल्को दिने गरी वीरताको प्रतीकसहित आकर्षण प्रतिमा र पार्क निर्माण गरिएको छ। खाँडाचक्र नगरपालिकाका नगर उपप्रमुख गणेश बहादुर शाहीले लुहारेकोटको ऐतिहासिक गरिमालाई बचाउन र यसलाई पर्यटकीय क्षेत्रका रूपमा स्थापित गर्न नगरपालिकाले लगानी बढाएको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले यसको ऐतिहासिकता मर्न नदिने गरी वीरताको प्रतीक स्वरूप प्रतिमा निर्माण गरेका छौँ। आगामी दिनमा यस क्षेत्रलाई कर्णालीकै एउटा प्रमुख ऐतिहासिक पर्यटकीय गन्तव्य बनाउने हाम्रो लक्ष्य छ। इतिहासविद तथा स्थानीय बुद्धिजीवीहरूका अनुसार लुहारेकोट जस्ता मौलिक र उत्पीडित समुदायको इतिहास जोडिएका स्थलहरूको संरक्षण, अध्ययन, अनुसन्धान तथा व्यापक प्रचार प्रसार गर्नु भावी पुस्तालाई आफ्नो वास्तविक जरो र संस्कृति बुझाउनका लागि अत्यन्तै आवश्यक देखिन्छ।